अर्थार्थी भन्छ त्यसलाई, हो कि होइन? तपाईहरुले त्यो अर्थार्थी भक्ति गर्नुभयो किन भन्दाखेरि तपाईहरुले एउटा जिज्ञासा राख्नुभयो कि मलाई पास गराइदिनुहोस्, हो कि मलाई धन सम्पत्ति दिनुहोस्, मलाई ऐश्वर्य प्राप्ति गरिदिनुहोस्, मलाई पनि काउन्सिलर बनाएर विधायक र मन्त्री बनाइदिनुहोस्, म तपाईँको पूजा गर्छु। अर्थार्थी भनिन्छ अरे त्यसलाई। एक व्यक्ति हुन्छ जिज्ञासु, जो तपाईँहरू धेरै यहाँ जिज्ञासा लिएर आउनुभएको छ कि भगवान भन्ने चिज, स्पिरिचुअल साइन्स भनेको के हो, अध्यात्म विज्ञान भनेको के हो, हामी पनि सुनौँ, जान्ने कोसिस गरौँ, त्यसलाई भन्छ जिज्ञासु। अनि भगवान कृष्णले भन्नुभएको छ, ज्ञानी त मेरै स्वरूप हो, जसले तत्त्वले मलाई जान्दछ, जसले हृदयभित्र मेरो दर्शन गरेको छ त्यो विराट स्वरूपको, त्यो प्रकाशको, त्यो त मेरै स्वरूप हो। त भगवान सारा संसारमा तपाईँ हामी सबै मान्छेले मान्छौँ, तर यो चार किसिमको भक्तहरू भगवानको छ, आर्त, अर्थार्थी, जिज्ञासु र ज्ञानी। र तपाईँ हामीले आर्त भक्ति अर्थार्थी नबनेर तपाईँहरू पहिला जिज्ञासु बन्नु, जिज्ञासुको बाद जब तपाईँले ज्ञान प्राप्ति गर्नुहुन्छ तपाईँ ज्ञानी भक्त बन्न सक्नुहुन्छ। र धेरै लामो नबनेर मलाई गान्तोक जानु छ। बिहान पनि मुख्यमन्त्री महोदयलाई चढाउने अभिनन्दन लेख्दै थियो, ढिलो भएको त्यही कारण हो। फेरि बाटो एक्सटेन्सन हुँदैछ जोरथाङ मल्ली रोडको, पुरै एक घन्टा जस्तो बाटोमा लाइनमा बस्नु पर्यो। र गान्तोक पुगेर फेरि अहिले थुप्रै कामहरू गर्नु छ बेलुकी, र अलि हतार हतार थियो, तपाईँहरूले मलाई बोल्ने मौका दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि यस्तो कार्यक्रम गरेकोमा हाम्रो मानव उत्थान सेवा समिति कालिम्पोङका सम्पूर्ण युवा पिँढीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुभयो र सम्पूर्ण हाम्रा प्रेमी युवा भाइ बहिनीलाई म निमन्त्रणा दिन्छु, तपाईँहरू यो आइतबारको जुन चाहिँ बधाई कार्यक्रम तपाईँहरू आइदिनुहोस्। किन भन्दाखेरि हामीले त्यहाँनिर मानव उत्थान सेवा समितिले के गर्छ र के गर्दैछ हामीले सम्पूर्ण राजनेताहरूलाई, राजधर्मीहरूलाई पनि हामीले बताउनु छ। अनि मैले त्यसको नाम दिएको छु कि बधाई एवं मतलब बधाई अभ्यर्थना कार्यक्रम सँगसँगै धर्म र राजनीतिको समन्वय सभा भनेर। धर्म र राजनीतिको समन्वय सभा कि धर्म बिनाको राजनीति लङ्गडो हुन्छ, त्यसले समाजमा सद्भावना र प्रेम फैलाउन सक्दैन। एउटा सानो उदाहरण दिन्छु म तपाईँहरूलाई। जस्तो हामीले सत्सङ्गमा सुनेर हामीले पुस्तकहरू पढ्छौँ, राजा जनकको एउटा कहानी छ। सुखदेव मुनिलाई वेद व्यासले ज्ञान लिनको निम्ति राजा जनककोमा पठाउनु, त्यति बेलाको तत्त्वदर्शी गुरु चाहिँ राजा जनक हुनुहुन्थ्यो अरे। त सुखदेव मुनि पुग्यो राजा जनकको दरबारमा, पुगेर यसो हेऱ्यो, सुखदेव मुनिले देख्यो राजा जनकलाई सुनको महलमा बसेको छ, सुनको सिंहासनमा बसेको छ, हिरा मोती सुनले जडित आभूषण लगाएर सिंहासनमा बसेको छ। त सुखदेव मुनिलाई भ्रम भएर यस्तो सांसारिक भोग विलासमा लिप्त व्यक्तिले मलाई त्यो ईश्वरको ज्ञान कसरी दिन सक्छ? ऊ त भौतिक सम्पदामाथि ऐश्वर्यमाथि मदहोस रहेछ, यी व्यक्तिले मलाई त्यो अध्यात्म विद्याको ज्ञान कसरी दिन सक्छ? ऊ भ्रममा पर्यो। राजा जनकले आफ्नो मन्त्रीहरूलाई हुकुम गर्यो के मुनि महाराजलाई तपाईँहरूले आफ्नो कक्ष देखाइदिने, उहाँले नुहाइधुवाइ गर्छ अनि उत्तम भोजन गराइदिने। त सुखदेव मुनि नुहाइधुवाइ गर्यो, उहाँलाई 32 व्यञ्जनको भोजन गराइएको थियो, त भोजन जब गराइएको थियो, 32 व्यञ्जनको शिरको सिधा माथि एउटा दोरीमा, सानो दोरीमा तरवार, अति धारिलो तरवार झुन्ड्याइएको थियो अरे। त सुखदेव मुनिले 32 व्यञ्जन त खायो, तर उसको ध्यान चाहिँ त्यो तरवारमा थियो। राजा जनकले प्रश्न गर्नुभयो मुनिलाई के मुनि तपाईँलाई यो अतिथि सत्कार कस्तो लाग्यो, भोजन कस्तो थियो? त सुखदेव मुनिले भन्नुहुन्छ कि मलाई भोजनको स्वाद थाहा छैन, किन भन्दाखेरि मेरो ध्यान त त्यो तरवारमा त, नजाने कति बेला त्यो दोरी चुडेर तरवारले मेरो यो शिर यो शरीरबाट अलग गराइदिन्छ, यसले गर्दा मलाई भोजनको कुनै स्वाद थाहा छैन। त सुखदेव मुनिलाई फेरि राजदरबारको भ्रमण गर्न लगाइयो। तर एउटा शर्त थियो राजा जनकको कि तपाईँले यो मेरो दरबारको सम्पूर्ण भ्रमण गरेर आउनुहोस्, तर एउटा शर्त छ, यो पेलामा तेल छ कि तपाईँले यो भ्रमण गर्दाखेरि एकै थोपा तेल पनि झर्नु भएन भुइँमा। झरेको खण्डमा यी मेरा सिपाहीहरू छ, तपाईँको झर्नु बित्तिकै तपाईँको शरीरबाट यो शिर अलग गराइदिन्छ यी सिपाहीहरूले, यो ध्यान राख्नु। सुखदेव मुनि गयो, फर्केर आयो। त राजा जनकले प्रश्न गर्छ, हे सुखदेव मुनि, मेरो दरबारको दृश्य तपाईँले गर्नुभएको छ, के के हेर्नुभयो, के के देख्नुभयो? त्यति बेला सुखदेव मुनिले भन्नुहुन्छ कि हे राजा जनक, तपाईँको दरबारको मैले भ्रमण गरेँ, तर तपाईँको दरबारमा कहाँ के छ मलाई केही पनि थाहा छैन। किन भन्दाखेरि मेरो ध्यान चाहिँ यो कटौरोको तेलमा थियो, मलाई केही पनि थाहा छैन यो। त्यति बेला राजा जनकले सम्झाउनुहुन्छ, हे सुखदेव मुनि, म यो राजपाट चलाउँदैछु, मेरो वरिपरि भारादारहरू छ, म राजमहल सुनको सिंहासनमा बसेको छु, हिरा सुनले जडित आभूषण लगाएको छु, तर मेरो निरन्तर ध्यान त्यो परमेश्वरमा छ। जसरी तिम्रो ध्यान त्यो कटौरोको तेलमा थियो, जसरी तिम्रो ध्यान त्यो तरवारमा थियो भोजन गर्दाखेरि, त्यस्तै मेरो ध्यान त्यो निरन्तर त्यो प्रभुमा छ। धेरैपल्ट पार्लियामेन्ट पनि जानुभएको छ, धेरैपल्ट मन्त्री पनि हुनुभएको छ, पार्लियामेन्टको सदस्य पनि बन्नुभएको छ। यही पाठ सिकाउनु जुन पाठ चाहिँ राजा जनकले आफ्नो कालमा गर्नुभएको थियो। त यही कुराहरू तपाईँ हामीले सिक्ने सिकाउने, यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
र अब हामी अगाडिको कार्यक्रममा छोटो आफ्नो आशीर्वचन लिएर हाम्रो सन्त महात्मा सरलाबाईजीले दुई शब्द आशीर्वचन हामीलाई दिनुहुन्छ। त्यस पछाडि हामी धन्यवाद ज्ञापनको कार्यक्रमपट्टि लाग्नेछौँ र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र त्यस पछाडि हामी इन्टरेक्टिभ कार्यक्रम, हाम्रो क्वेसन तपाईँहरूकोमा जिज्ञासा हामी सोध्न अनि उत्तर दिनको लागि हामी पर्खिरहेका हुनेछौँ। स्वीकार्नुहोस् महात्माको आशीर्वचन।
परम इष्टदेव सद्गुरुदेव महाराजजी, साथै आजको यस वर्कसपमा उपस्थित हुनुभएका हाम्रा सम्माननीय मुख्य अतिथि महोदय, साथै विशिष्ट अतिथिगण अनि विभिन्न स्कुल कलेजहरूबाट भाग लिनको निम्ति उपस्थित हुनुभएका मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू र तपाईँ हामीले यस अध्यात्म अनि विज्ञानको वर्कसपमा जे जति पनि श्रवण गरेका छौँ कि जसलाई कि हामीले हाम्रो जीवनमा उतार्न अति नै अनिवार्य छ र हामीलाई हाम्रो श्री सद्गुरुदेव महाराजले पनि जुनै पनि कि हामी अध्यात्मको अध्ययन, जुन अध्यात्म आत्माको अध्ययनको विषयमा हामी श्रवण गर्दछौँ र जसलाई के सम्झाउनुहुन्छ त भन्दाखेरि कि अगाडि पनि आदरणीय जेपी सरले पनि राख्नुभयो र सम्माननीय मुख्य अतिथि महोदयले पनि हाम्रो बीच राख्नुभयो र जो आदरणीय गिरीश सर हुनुहुन्छ कि उहाँले पनि राख्नुभयो र ती जुन आत्म अध्ययनको विषय छ हामीले जति पनि श्रवण गऱ्यौँ र जसलाई चाहिँ कि सुनेर मात्र होइन कि हामीले जसलाई चाहिँ आफ्नो गाउँ समाजलाई कि परिवर्तन गर्नु छ भनेदेखि जसलाई चाहिँ हामीले कार्य रूपमा अगाडि गर्नुपर्दछ, कार्य रूपमा हामीले उतार्नु पर्दछ, तब नै हामीले हाम्रो गाउँ समाजलाई परिवर्तन गर्न सक्दछौँ। एउटा आध्यात्मिक समाज, आध्यात्मिक राष्ट्र हामी बनाउन सक्दछौँ। यही नै गुरु महाराजले पनि हामीलाई सम्झाउनुहुन्छ। र त्यो आत्म अध्ययन भन्ने विषय के हो, यस विषयलाई सम्झिनको निम्ति, जान्नको निम्ति हर युगमा नै यसरी महान जो कि गुरु दरबारहरू जो हामी सुन्न पाउँदछौँ, कि जो धर्मशास्त्रमा पनि हामी पढ्न पाउँदछौँ, त्यो अध्यात्म आत्माको अध्ययनको विषय जो विद्या छ, जुन मूल विद्या छ, मानव जीवनको मूल जो उद्देश्य छ आत्म अध्ययन, र त्यो आत्माको अध्ययनको विषयकोलाई जान्ने एउटा विद्यालय चाहिँ कुन हो त भन्दाखेरि जो गुरु दरबार, जो आज तपाईँ हाम्रो कि यस हेर्नुहोस् कि हर युगमा नै हामी यस गुरु दरबारको विषयमा हामीले सुन्दछौँ, जो कि स्वयं भगवान श्री कृष्ण, स्वयं भगवान श्री राम पनि हेर्नुहोस् कि उहाँहरू एउटा कहाँ जन्म लिनुभएको थियो त भन्दाखेरि राजदरबारमा जन्म लिनुभएको थियो। र राजदरबारमा जन्म लिएर पनि उहाँहरू स्वयं महापुरुष हुनुहुन्थ्यो, तर पनि त्यो आत्म अध्ययनको विषय जो विद्यालाई अध्ययन गर्नुको निम्ति गुरु दरबारमा गएर कि गुरुको शरणमा परेर जब त्यो आत्मा अध्ययनको विषय विद्यालाई हासिल गर्नुभयो र भनेदेखि हेर्नुहोस् आज तपाईँ हामीले पनि जो भौतिक विद्या जो हेर्नुहोस् कि लाई अध्ययन गर्दा गर्दै पनि हामीले कि हाम्रो आत्मा अध्ययनको विषय अति अनिवार्य हुन गएको छ आजको समाजमा। र त्यो आत्म अध्ययनको विषयलाई हामीले सिक्नको निम्ति, जान्नको निम्ति र आध्यात्मिक विद्यालय जो गुरु दरबार हामी पाउँदछौँ। र तपाईँ हामीले पनि कि जो हेर्नुहोस् हाम्रो जीवनको उद्देश्य, हाम्रो जीवनको लक्ष्यलाई कि हामीले कि प्राप्ति गर्न सक्छौँ र चाहन्छौँ र हामी कहाँ हेर्नुहोस् कि यसलाई प्राप्ति गर्न सक्छौँ त भन्दाखेरि महान जो गुरुदरबार हुन्छ, आध्यात्मिक विद्यालय हुन्छ, जहाँ नै हामीले प्राप्ति गर्न सक्दछौँ। र म समय त हजुरको धेरै भइसकेको छ र म मेरो विचारलाई धेरै अगाडि नबढाएर कि यस्तै हेर्नुहोस् कि जुन वर्कसपहरू छ कि यस्तो वर्कसपहरू जो सम्माननीय मुख्य अतिथि महोदयले हेर्नुहोस् कि यसरी जो उहाँको जुन हेर्नुहोस् कलेजमा पनि राखिदिने जो आग्रह गर्नुभयो र सोही प्रकार हेर्नुहोस् कि तपाईँ हामीले पनि यसरी विभिन्न स्कुल कलेज साथै यस्तो हेर्नुहोस् कि वर्कसपहरू आयोजन गरेर कि यसरी अध्यात्म विषयको हेर्नुहोस् कि चर्चा कि हामी आउने युवा भाइ बहिनीहरूलाई यसरी सम्झाउन सक्दछौँ भन्दै म मेरो विचारलाई यही नै विराम गर्न चाहन्छु। धन्यवाद।
पूजनीय सन्त महात्माको आशीर्वचन पश्चात हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ र तपाईहरूलाई एउटा जानकारी सूचना म के दिन चाहन्छु भने यो संस्थाको विषयमा अलिकति परिचय दिनुपर्दा मानव उत्थान सेवा समिति धर्मबोध आश्रम 10 माइलमा छ। यो पूजनीय सद्गुरु सतपालजी महाराजको अगुवाईमा, उहाँको अगुवाईमा यो संस्था चल्छ। यो संस्था शुद्ध सामाजिक अनि आध्यात्मिक संस्था हो र यो संस्था यहाँ संस्थामा कुनै राजनीतिज्ञ छैन। हामी एकदमै पूर्ण रूपले सोसियल संस्थाको रूपमा हामी प्रस्तुत हुँदैछौँ, अगाडि बढ्दैछौँ र तपाईँहरू सबैलाई हाम्रो यो संस्था अन्तर्गत प्रत्येक आइतबार दिउँसो 1 बजीदेखि सत्सङ्ग कार्यक्रम हुन्छ र तपाईँहरू कोही पनि यस मेडिटेसनको सिस्टम सिक्न चाहनुहुन्छ, मेडिटेसनको विषयमा तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरू सबैले आइतबार 1 बजीदेखि 10 माइल गुम्बाहट्टा धर्मबुद्ध आश्रममा तपाईँहरूलाई हामी पूर्ण रूपले स्वागत जनाउनेछौँ र तपाईँहरू आउन सक्नुहुनेछ र आफ्नो जिज्ञासा पखाउन सक्नुहुनेछ। र अगाडि हामी कार्यक्रमको अन्तिम चरणमा इन्टरेक्सन कार्यक्रम छँदैछ र योभन्दा अगाडि हामी धन्यवाद ज्ञापनको कार्यक्रम गर्नेछौँ। त्यस पछाडि हामी अन्तमा लामो टाइममै लिए पनि हामी धन्यवाद माने क्वेसन प्रश्न उत्तरको हामी कार्यक्रम गर्नेछौँ र धन्यवाद ज्ञापनको निम्ति आज म मनिष कोठारी, मानव उत्थान सेवा समिति युथ विङको कालिम्पोङको कोअर्डिनेटर, उसलाई म यहाँ निम्ताउँदैछु र यो कार्यक्रमको धन्यवाद ज्ञापन दिनको निम्ति। र मनिष भाइ।
हृदयमा विराजमान परमपिता परमात्मा र आजको यो वर्कसपमा उपस्थित हुनुभएका स्पेसली चिफ गेस्ट महात्मागण, धन्यवाद ज्ञापन दिनु उभिरहेको छु। र फर्स्ट अफ अल म चिफ गेस्ट हाम्रो mister Manendra Bhujel, principal BT college, उहाँलाई मुरी मुरी आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदैछु। र पूजनीय सन्त महात्मागण हाम्रो मानव उत्थान सेवा समिति कालिम्पोङबाट जो उहाँ आइदिएर तपाईँहरूसँग यो हाम्रो प्रोग्राम एकदमै राम्रो भएकोले गर्दा त्यसलाई धन्यवाद ज्ञापन गर्दैछु। Shri Girish Chandra Rai, former minister from Sikkim, उहाँ यत्रो टाढोबाट आफ्नो एकदमै बहुमूल्य समयलाई छाडेर हाम्रो यहाँ प्रोग्राम एटेन्ड गरिदिनु भएकोमा एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद ज्ञापन गर्दैछु। र श्री भुवन खर्नाल जो हाम्रो यहाँ जर्नलिस्ट हुनुहुन्छ कालिम्पोङबाट, उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद। र हाम्रो यो स्पेसल्ली यो प्रोग्रामको की स्पिकर डाक्टर जयप्रकाश अग्रवाल, उहाँलाई पनि आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र श्री निमा तामाङ, उहाँ अहिले सायद उपस्थित हुनु भएन होला, सभासद, उहाँ पनि एकछिन आइदिनु भएको थियो हाम्रो यो प्रोग्राममा, उहाँलाई एकदमै धन्यवाद ज्ञापन दिन चाहन्छु। र स्कुल्सबाट जति पनि हाम्रो स्टुडेन्ट्सहरू र स्कुल्स हेडबाट उहाँहरूले एकदमै गाइड गरेर यहाँ ल्याएर एकदमै यहाँ बसेर हाम्रो प्रोग्रामलाई सुनिदिनु भयो र एउटै हाम्रो इन्भिटेसनमा उहाँहरू यति भव्य रूपमा आएर हाम्रो यो एकदम प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद ज्ञापन दिन चाहन्छु। र सिक्किम जुन चाहिँ यो प्रोग्राममा हामीले सिक्किम, दार्जिलिङ, मिरिक, डुवर्स, भुटान, नेपाल त्यहाँबाट एकदमै हामीले निम्ताएको थियौँ मानव उत्थान सेवा समितिको युथ्सलाई, विशेष गरी युथ्सलाई। र उहाँ सँगसँगै त्यहाँको कार्यकर्ताहरू, उहाँहरू प्रेमीहरू आइदिएर यो एकदमै प्रोग्राम हामीलाई एकदमै सक्सेसफुल बनाइदिनु भएकोमा उहाँहरूलाई एकदमै मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र हुन त उहाँ सिमाना एफएम उहाँको एकदमै बिजी सेड्युल भएकोले गर्दा कार्यक्रमभित्र जानुभयो र उहाँले हाम्रो यो प्रोग्राम एकदमै लाइभ टेलिकास्ट होल ओभर वर्ल्डभरिमा गरिदिनु भएको थियो र उहाँलाई पनि एकदमै मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र इलेक्ट्रोनिक र प्रिन्ट मिडिया जो आएर हाम्रो एकदमै यो प्रोग्राम सक्सेसफुल बनाइदिनु भएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो केटिभी जसले यो हाम्रो भिडियोग्राफी गर्नुहुँदैछ उहाँलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद ज्ञापन दिन चाहन्छु। र टाउन हल कमिटी जो उहाँको सहयोगले गर्दाखेरि हामीले यो प्रोग्राम एकदमै सक्सेसफुल बनाउनु पायो, उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र लेप्चा युथ एसोसिएसन उहाँहरूलाई पनि म एकदमै मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र West Bengal State Electricity Board उहाँलाई पनि जो यो प्रोग्रामलाई एकदमै उहाँले पावर कटको लागि हामीले अस्ति रिक्वेस्ट गर्नु जाँदाखेरि एकै रिक्वेस्टमा उहाँले हाम्रो बात सुनिदिनु भएकोमा उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र यो मानव सेवा दल, मानव उत्थान सेवा समिति कालिम्पोङमा एउटा सेवा दल, मतलब होल ओभर मानव उत्थान सेवा समितिमा एउटा मानव सेवा दल छ, उहाँहरूले एकदमै हामीलाई युथ टिमलाई सहयोग गरेर यो प्रोग्राम एकदमै सक्सेसफुल बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद ज्ञापन दिन चाहन्छु। र हामी युथभन्दा मुनि बाल क्लास छ, उहाँहरूलाई पनि बाल क्लासलाई पनि हामीलाई एकदमै सहयोग गरेर उहाँहरूलाई पनि एकदमै धन्यवाद ज्ञापन दिन चाहन्छु। र यो जुन चाहिँ हल डेकोरेसनको हामीले विजय सेवालाई उहाँलाई जिम्मा दिनुभएको थियो, उहाँले एकदमै दामी प्रकारले यो हल डेकोरेट गरिदिनु भएकोमा हिजो राति 10-11 बजीसम्म यहीँ हलमा बसेर डेकोरेट गरिदिनु भएको उहाँको लागि एकदमै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र इलेक्ट्रिसियन जुन चाहिँ यहाँ बत्ती जे जसो छ हामीलाई इलेक्ट्रिसियनले एकदमै सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन दिन चाहन्छु। र साउन्ड बिना सायद यो प्रोग्राम एकदमै केही पनि हुन्थेन होला र उहाँले हाम्रो सहयोग आउनुभएको, हाम्रो फेसबुक, टिभी या यो फ्लेक्स देखेर आउनुभएको, एड देखेर आउनुभएको जति पनि महानुभावहरूलाई आइदिनु भएर यो प्रोग्राम सक्सेसफुल बनाइदिनु भएकोमा एकदमै मुरी मुरी धन्यवाद ज्ञापन दिन चाहन्छु। र जुन चाहिँ यो प्रोग्रामलाई सक्सेसफुल बनाउनुमा मूल हात हाम्रो कालिम्पोङ कार्यकर्ता प्रेमी जसले हामीलाई एकदमै आन्तरिक हृदयबाट तन मन धनले सहयोग गरिदिएर यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भएकोमा एकदमै म मुरी मुरी आन्तरिक हृदयबाट उहाँहरूलाई एकदमै स्पेसल्ली धन्यवाद ज्ञापन दिन चाहन्छु। र सपोज मैले कहीँबाट छुटेँ, कसैलाई मैले भन्नु सकिनँ, के भन्नु सकिनँ भने म माफी चाहन्छु त्यसमा चाहिँ। यति भन्दामै मेरो आफ्नो धन्यवाद ज्ञापन यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
भाइ मनिष कोठारी, कालिम्पोङ मानव उत्थान सेवा समिति युथ विङका कोअर्डिनेटर, उनको सहयोगले, उनको जुन प्रकारको then छ यो कार्यक्रममा साँच्चै नै अवर्णनीय छ, वर्णन गर्न सक्दिनँ म।
उनले जुन प्रकारको दिन रात खटेर आफ्नो कार्यक्रमलाई पनि एकदम छोडे, 15-20 दिनदेखि ऊ कार्यक्रमै गरेका छैनन् र यसरी उनले जुन प्रकारको कार्यक्रम गरे ऊ स्वयंलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैलाई फेरि म तहसिलको हैसियतबाट तपाईँहरू सबैलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्दै अब हामी कार्यक्रमको अन्तिम चरण, तपाईँहरूकोमा प्रश्न अवश्य नै छ र हाम्रो सुशील भाइ जहाँ पनि हुनुहुन्छ उहाँकोमा माइक्रोफोन सायद छ, अडलेस छ र तपाईँहरूको प्रश्न हात उठाउनुहोस् र तपाईँहरूले प्रश्न राख्नुहोस्। र यहाँ हाम्रो आजको की स्पिकर JP Agrawal, doctor JP Agrawal sir, उहाँले तपाईँलाई उत्तर दिनुहुनेछ।
हेलो हेलो सर, अघि तपाईँले भन्नुभएको थियो मनमा बुद्धि छैन र यो मनलाई चाहिँ हामी कसरी नियन्त्रण गर्न सक्छौँ, त्यस विषयमा विस्तृत जानकारी पाए असल हुने थियो।
धन्यवाद भाइलाई। भाइले त्यो दोस्रो मूर्ति चाहिँ यस्तो सिरियस भएर सुन्नु भएको रहेछ। यो त हजुरहरूलाई क्लियर भयो होला, मनभित्र बुद्धि छैन। र मैले त्यो पनि यसलाई कसरी कन्ट्रोलमा ल्याउनु र सफा गर्ने अलिकति उदाहरण हावाको दिएको थिएँ कि हावालाई शुद्ध गर्नु पर्यो भने त्यो हावालाई लेक्चर दिनु सक्दैनौँ, किन हावाभित्र बुद्धि छैन। तर त्यो हावाको स्पिड घटाइदियो भने त्यो मैला झर्छ। चाइनाले ग्रेट वाल अफ चाइना बनायो। किन बनायो भन्दाखेरि बालु लिएर जान्थ्यो हावाले अनि पुरा पेकिङ सहरलाई छोपिदिन्थ्यो। उनीहरूले त्यो भित्ता बनाउँदाखेरि के भयो भन्दाखेरि त्यो भित्तासँग ठोकिएर त्यो हावा रोकिएर त्यहीँ मैला झर्थ्यो। र यो मनको स्पिड घटाउन लागि जुन दिन मनको स्पिड, मैले चार प्रकारका तरङ्ग भने, डेल्टा, थिटा, अल्फा र बिटा। मनमा जब बिटा तरङ्ग हुन्छ यसले बेसी भाइरस बोकेको हुन्छ र जब यसको स्पिड घटाउँदै जान्छौँ हामी मेडिटेसनको द्वारा, घट्दै गएपछि पहिला अल्फामा जान्छ, अझै घटेपछि थिटामा जान्छ, अझै घटेपछि डेल्टामा जान्छ। जुन बेला डेल्टामा यसको स्पिड पुग्यो यो मन टोटली शुद्ध हुन्छ। यसलाई कुनै लेक्चर दिनु परेन, कुनै उपदेश दिनु परेन, कुनै शास्त्र सिकाउनु परेन, कुनै पूजापाठ सिकाउनु परेन। यसको स्पिड जिरो भइदियो भने यो मन शुद्ध हुन्छ। अनि मनलाई शुद्ध गर्ने प्रोसेस चाहिँ मनको स्पिड घटाउनु हो। त्यो प्रोसेस चाहिँ मेडिटेसनको हो, जुन मेडिटेसन हामीले सिक्नुपर्छ।
जुन व्यक्तिले मेडिटेसन गर्दैन तर पनि उसले मतलब जुन आफू निन्द्रा अवस्थामा हुँदा देखेको सपना, बिहानी पख देखेको सपना उसले परिणत रूपमा पाउँछ। त्यो सपना उसले अरू बेला पनि देख्न सकिन्छ या त सकिँदैन? यदि देख्न सकिन्छ भने कसरी देख्न सकिन्छ, कसरी देख्न सकेको हो? तर यदि त्यो सपना देख्नु सक्दैन भनेदेखि पनि किन देख्न नसकिएको अरू बेला?
धन्यवाद, भाइले राम्रो प्रश्न राख्नुभयो। यो एउटा गहिरो प्रश्न सोध्नुभयो उहाँले। एक्चुली के हो भने मैले हजुरलाई भनेको थिएँ दाहिने ब्रेनमा दुईवटा गुण छ, क्रिएटिभिटी एन्ड इन्ट्युसन्स। क्रिएटिभिटीको मतलब त नयाँ चिजको रचना गर्नु कुरा भइगयो, क्षमता भइगयो। इन्ट्युसन भनेको के रहेछ भन्दाखेरि म त्यसलाई पहिला प्रश्न पार्छु। त्यो जुन ईश्वरीय कम्प्युटर छ जसलाई साइन्सले अहिले युनिभर्सल माइन्ड भनेर एक्सेप्ट गरेको छ, त्यो भित्रमा प्रत्येक व्यक्तिको अलग अलग फाइल छ। प्रत्येक व्यक्तिको अलग अलग। अहिले त हामीले यो पोसिबल मान्छौँ, पहिला त मान्दैन थियौँ यस्तो कहाँ हुनसक्छ भने। अहिले हाम्रो अर्डिनरी कम्प्युटरमा त हामीले 10,000 1 लाख मान्छेको फाइल हाल्न सक्छौँ भनेपछि त्यो ईश्वरीय कम्प्युटरले किन भ्याउँदैन? र त्यो फाइलमा प्रत्येक व्यक्तिको डेली रेकर्डिङ भइरहेको छ उसले गरेको। यो कसरी हुँदैछ यो डिटेलमा म जानु सक्छु, तर अहिले म जान्न किनभने क्वेसन एन्सर लामो जान्छ। अनि त्यहाँबाट त्यो रेकर्डिङ भएको अनुसारले डेली त्यहाँबाट सिग्नल्स आइरहेको छ, तिमीले यो गर्नुपर्छ, यो तिम्रो लागि राम्रो हो भनेर। किनभने त्यो कम्प्युटरको उद्देश्य के हो भन्दा सबैलाई राम्रो पुर्याउनु, let everybody evolve, let everybody be happy and peaceful. त्यो उद्देश्य भएको हुनाले त्यसले सिग्नल पठाइरहेको हुन्छ, तिमीले आज यो गर्नु भोलि यो गर्नु भनेर सिग्नल पठाउँछ। एक्चुली हामीले त्यो सिग्नललाई फलो नगरेर आफ्नो देब्रे ब्रेनको जो लिमिटेड पावर भएको छ यसको प्लानहरू फलो गर्दा हामीले दुःखै पाइरहेको छौँ। र भनेको पनि छ, म्यान प्रपोजेस गड डिस्पोजेस। हामीले प्लान गर्छौँ तर बेलुकासम्म पाउँछौँ यो मैले प्लान गरेको कामै भएन, कुनै के के भएर गयो। तर यदि हामीले त्यो दाहिने ब्रेनका सिग्नल्सको हिसाबले काम गऱ्यो भने we can Rise to great heights. किनभने त्यहाँबाट जो पनि सिग्नल आउँदैछ, जसलाई हामी इन्ट्युसन भन्छौँ, त्यसले जहिले पनि हामीलाई पर्फेक्सनपट्टि लगिरहेको हुन्छ। अनि जब मेडिटेसन गर्छौँ त्यो सिग्नल्स बेसी पाइन्छ, किन दाहिने ब्रेन जति एक्टिभ हुँदै जान्छ त्यति बेसी त्यसमा रिसिभिङ र डिकोडिङ पावर बढ्दै जान्छ। बिहानको जो मर्निङ ड्रिम छ, दाहिने ब्रेन जिरो कसैको छैन, मेडिटेसन नगर्नेको पनि जिरो छैन, किनभने गर्भमा त उसले मेडिटेसन गरेको छ नि त, त्यसको इफेक्ट छ नि। र मर्निङको ड्रिम त्यस कारणले त्यो केही मात्रामा दाहिने ब्रेन एक्टिभ भएको हुनाले मर्निङ ड्रिममा त्यो इन्ट्युसन्स भेट्छ त्यसले, दाहिने ब्रेनले, अनि मर्निङ ड्रिम सत्य भएर जान्छ। जब मेडिटेसन गर्नु थाल्यो भनेपछि दाहिने ब्रेनको एक्टिभिटी बढेर गयो, त्यो सिग्नल त कन्टिन्युस आइरहेको छ नि होल डे, त्यसले टिप्न थाल्छ। अनि जसलाई हामी महापुरुषहरू भन्छौँ, इन्कार्नेसन्सहरू भन्छौँ, अवतारीहरू भन्छौँ, त्यो कुन व्यक्ति हो भन्दा जसले कन्टिन्युस त्योसँग कनेक्टेड छ अनि उसले जे पनि गर्दैछ त्यो इन्ट्युसनको हिसाबले काम गर्दैछ। त्यसलाई एउटा सन्तले भन्यो, ओ गड, सेन्ट आशिषले भन्यो, O God let me be an instrument of thy will. Cosmic प्लानको हिसाबले मेरो जीवन चलोस्। त्यो अवस्था फाइनल अवस्था हो जब यो राइटले टोटली लेफ्टलाई डोमिनेट गर्छ। अहिले त हामी के गर्दैछौँ, देब्रे ब्रेनको हिसाबले हामी काम गर्दैछौँ र दुःख पाउँदैछौँ। फ्याक्ट हो यो कुरा। लजिकल ब्रेनमा त्यति एक्सपर्ट होइन यो जति दाहिने एक्सपर्ट छ, किन दाहिने ब्रेनमा त्यहाँबाट सिग्नल आइरहेको छ। यो देब्रे ब्रेनलाई पास्ट थाहा छ, प्रेजेन्ट थाहा छ, फ्युचर थाहा छैन। र यसले गरेको डिसिसन भविष्यमा गएर ठुलो हामीलाई नोक्सान पुर्याउन सक्छ। मानिलिउँ हजुर कहीँ कोही कलेजमा एडमिसन लिनुहुँदैछ, हजुरले सुन्नुभयो कलेज एकदम राम्रो छ, एडमिसन लिएपछि थाहा लाग्यो यो त होपलेस रहेछ, के गर्ने? पहिलाको जानकारीको हिसाबले ठिक थियो तर फ्युचरमा त्यो कलेज त बर्बाद रहेछ। कसैले बिजनेस गर्नु जाँदैछ, एउटा मान्छे यो त राम्रो हो, यसकोसँग मैले बिजनेस गर्दा मलाई नोक्सान हुँदैन, भविष्यमा त्यसले ठुलो धोका पुऱ्याउँछ। किन देब्रे ब्रेनलाई फ्युचर थाहा छैन, पास्ट र प्रेजेन्ट मात्रै थाहा छ। तर राइट ब्रेन त्यो सुपर कम्प्युटरसँग, त्यो के अरे कस्मिक कम्प्युटरसँग कनेक्टेड हुनाले उसलाई फ्युचर पनि थाहा छ कि यो मान्छेसँग मैले लाग्यो भने मेरो फ्युचर बिग्रिने हो, त्यसले भित्रबाट भन्ने हो नगर नगर भनेर। लजिक छैन यसमा, यसकारण यसले यो भन्दैन कि यो गऱ्यो भने तिमीलाई यस्तो नोक्सान हुन्छ भने, नगर नगर मात्रै भन्छ। यदि तपाईँले इक्जाम दिनु पढ्नु हुँदैछ, इक्जामको लागि प्रिपेरेसन गर्नुहुँदैछ भने दाहिने ब्रेनले यो भन्दैन यो पढ्यो भने तिम्रो इक्जाममा आउँछ, यो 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 सब्जेक्ट, यो च्याप्टर चाहिँ आउँछ, तर यो च्याप्टर पढ पढ भन्ने इन्सपायर गर्छ अनि त्यही च्याप्टर इक्जाममा आउँछ। मलाई एकजना बहिनीले भन्थ्यो त्यहाँ काठमाडौँको आस्था भन्ने शर्मा भन्ने बहिनी थियो, अहिले त उसले सिए कम्प्लिट गरिसक्यो। उसले भन्थ्यो अङ्कल म जे पढ्थेँ त्यही इक्जाममा आउँथ्यो, कतिखेप मसँग यस्तो भयो। र एकपल्ट मेरो फ्रेन्डलाई उसले पनि अलिकति सजेस्ट दिएको गर्यो, मैले सजेस्ट दिएको त्यही आइदिँदा उसले डाउट गर्यो, पक्का यसको टिचरसँग कनेक्सन रहेछ र टिचर यसलाई बताइदिने रहेछ भनेर। र यो दाहिने ब्रेनको ले इन्ट्युसन टिप्दै रहेछ। मोर you meditate, more यसका न्युरोन्स एक्टिभ हुन्छ, more you will get intuitions. And त्यो ड्रिममा मात्रै होइन, whole day you can have those intuitions. It depends तपाईँको दाहिने ब्रेनका कति मात्रामा न्युरोन्स एक्टिभ भए। Thank you.
What is difference between spiritual life and scientific research?
Spiritual light and scientific research.
Spiritual life and scientific research.
Research, okay, thank you. यो डिफ्रेन्स त होइन, दुइटाको कनेक्सन छ। कस्तो छ भन्दाखेरि जति साइन्टिफिक रिसर्च भयो, मैले त्यसलाई निहाल्दाखेरि त्यसमाथि अलिकति सोच्दाखेरि के पाएँ भन्दाखेरि दाहिने ब्रेनले साइन्टिफिक रिसर्च भएको। किनभने जुन बेला त्यो आर्किमिड्सको कथा आउँछ कि राजाले मुकुटलाई नबिगारिकन यसमा कति मिलावट छ, कति यसमा एडल्ट्रेसन छ थाहा लगाउनु भन्दाखेरि अब त्यो मुकुटलाई नबिगारिकन कसरी थाहा लाग्छ यसमा सुन मात्रै होइन अरू के मिलावट गरेको छ भन्दाखेरि त्यो चिन्तामा ऊ मग्न थियो र त्यो टपको पानी भर्यो पुरा। त्यतिबेला उसले खुट्टा राख्दाखेरि पानी अलिकति पोखियो। त्यो पोखिँदाखेरि जो उसले त्यो डेन्सिटीको ल भेट्यो, जसको द्वारा उसले नबिगारिकन त्यो सुनमा त्यो मुकुटमा कति मिलावटी छ भनेर थाहा लाग्यो, त्यो फ्ल्यास हो र त्यसलाई इन्ट्युसन फ्ल्यासको रूपमा आउँछ। साइन्टिस्टहरूको तपाईँले कथा पढ्यो भने उसले गर्दै कोसिस गर्दा गर्दा अचानक यो भएर उसले यो भेट्यो भनेर छ। आइन्स्टाइनले कहीँ पढेको होइन E equal to MC square, तर उसले निकाल्यो।
यो के हो भन्दाखेरि जति पनि साइन्टिफिक रिसर्च छ त्यो दाहिने ब्रेनबाट पैदा भएको, त्यसकारण यसलाई क्रिएटिभ र इन्ट्युटिभ ब्रेन भन्छ। र स्पिरिचुअल लाइट र राइट ब्रेनको कनेक्सन छ, किनभने जुन बेला हामी मेडिटेट गर्छौँ, यो हुन त मैले यो गहिरो कुरो नगरौँ भनेको थिएँ तर अब निक्लिहाल्यो। दाहिने जुन बेला हाम्रो दिनभरि हाम्रो देब्रे ब्रेनमा यो मन हो एक्टिभेटिङ मिडियम। मन कस्तो भन्दाखेरि कम्प्युटरमा तपाईँले त्यो हेर्नुभएको छ, माउस हुन्छ नि, माउसले जहाँ क्लिक गर्नुहुन्छ त्यो फाइल खुल्छ। एक्टिभेट केले गर्दो रहेछ भन्दा माउसले गर्दो रहेछ। माउसले जुन पोइन्टलाई टच गर्छ त्यो पोइन्ट एक्टिभ भएर जान्छ। यो शरीरभित्रको माउस चाहिँ मन हो, यसले ब्रेनको जुन पोइन्टलाई टच गर्छ त्यो पोइन्ट एक्टिभ भएर आउँछ। जस्तो हजुरको आँखा खुल्लै छ, मनले त्यो पोइन्ट टच गरेको छैन भने छेउबाट को गयो थाहा हुँदैन, ए मान्छे त मेरो छेउबाट गयो, मेरो मन कतै थियो भन्छौँ हामी। म बोलिरहेको छु, हजुरको मन त्यो सुन्ने कानसँगको त्यो सेन्ससँग रिलेटेड छैन भने मैले के बोलेँ हजुरलाई थाहा हुँदैन, ए मेरो मन त कतै गएको थियो, मैले सुन्नु पाइनँ उहाँ के बोल्नु हुँदै थियो भनेर। र मन एक्टिभेटिङ मिडियम हो। र मन बेसी कहाँ बस्छ भन्दाखेरि दिनभरि हाम्रो मन कि त आँखामा बस्छ कि यो देब्रे ब्रेनमा बस्छ। र जहाँ बस्छ यसले त्यहाँको न्युरोन्सलाई, त्यहाँको पोइन्टलाई एक्टिभेट गर्छ र यसले देब्रे ब्रेनलाई 90% टाइम एक्टिभेट गरेको हुन्छ। दाहिनेमा यो मन पस्दै पस्दैन, देब्रेले यसलाई दाहिनेमा पस्नै दिँदैन। हामी दिनभरि यो मनलाई देब्रेमा राख्छौँ कि आँखामा राख्छौँ, यहीँ यो मनको होल डेको एक्टिभिटी रोकिहाल्यो। अनि मन जहाँ रहन्छ त्यो पोइन्टलाई त्यसले सक्रिय एक्टिभ गर्यो। र जुन बेला हामी त्यो स्पिरिचुअल लाइटभित्र देख्छौँ, त्यसमा जुन बेला हामी कन्सन्ट्रेट गर्छौँ, यो मनलाई छुट्याएर देब्रे ब्रेनबाट छुट्याएर यो मन त्यो लाइटमा लाग्यो। मन देब्रे ब्रेनबाट छुटेपछि त देब्रे ब्रेनको एक्टिभिटी त जिरो भइगयो, थट्स बन्द भयो। तपाईँको मेडिटेसन गरेको बेला थट्स आउँदैछ भने यसको मतलब मन तपाईँको मेडिटेसन भएको छैन, मन देब्रे ब्रेनमै एटेच छ। किन थिङ्किङ, प्लानिङ, डिस्कसन, थ्योराइजिङ यो सबै देब्रे ब्रेनका गुणहरू हुन्। र यो कुनै पनि थट आउँदैछ भने मन देब्रे ब्रेनसँग एटेच छ। र जब तपाईँले स्पिरिचुअल लाइटभित्र देख्नुहुन्छ, अब जस्तो पिक्चर हेरेको बेला राम्रो पिक्चर छ भने त्यति बेला तपाईँको कोही थट आउँछ? आउँदैन नि, किन मन त्यो आँखामा गडियो। ठिक त्यसरी नै जब मनले त्यो स्पिरिचुअल लाइटभित्र देख्छ, त्यसमा कन्सन्ट्रेट गर्छ, त देब्रे ब्रेन र आँखा दुइटाबाट डिटेच भयो, छुट्यो। त्यति बेला जो करेन्ट छ मनको जो करेन्ट छ त्यो राइट ब्रेनका न्युरोन्समा जान्छ अनि राइट ब्रेन एक्टिभ हुँदै जान्छ। जति बेसी राइट ब्रेन एक्टिभ भयो त्यति नै बेसी तपाईँकोमा रिसर्च गर्ने क्षमता हुन्छ। जुनै फिल्डमा तपाईँ रिसर्च गर्नुहुँदैछ तपाईँको रिसर्च क्षमता बढ्दै जान्छ। र यसरी साइन्टिफिक रिसर्च राइट ब्रेन र स्पिरिचुअल लाइट आपसमा कनेक्टेड हुन्छ। Thank you.
So my question is, why left brain has a limited capacity as compared to the right brain?
Very good question, very good question. कि देब्रे ब्रेनमा किन क्यापासिटी अब हुन्छ नि, तपाईँको आफ्नो तपाईँले प्लान गर्नुहुन्छ, यहाँ मैले जस्तो बिजनेसम्यानले पैसा इन्भेस्ट गर्छ कि मैले यो बिजनेसमा यति इन्भेस्ट गर्नुपर्ने हो, यहाँ मैले यति इन्भेस्ट गर्ने हो, एउटा प्लान गर्छ। यस्तै ईश्वरले त्यो क्रिएटरले प्लान बनायो कि कुन ब्रेनमा कति क्यापासिटी राख्दा चाहिँ ठिक हुन्छ। देब्रे ब्रेनलाई बेसी क्यापासिटी दियो भने त यसले बर्बाद पार्छ नि। मूर्ख जसकोमा त्यो जानकारी कम्ती छ भने